साथीहरू, आजको टपिक के रहेको छ भन्दाखेरि तपाईँले देखिसक्नु भएको छ। हामी ढिला नगरिकन च्याप्टर कतिको होला त साथीहरू, 27 को भोकाबुलरीमा जाने है त। सो सुरुमा आज चाहिँ को को हुनुहुन्छ, let me count number of student, right? च्याङसान खनबानवा मजाले नमस्ते गरेर पठाउनुहुन्छ है। Then कला पौडेल सान, कलाजी जोइन भइसक्नु भएको रहेछ, तपाईँलाई स्वागत छ कला सान। अनि अरू को को हुनुहुन्छ त? खै त साथीहरू, म्यासेज गर्नु पऱ्यो यसरी नम्बरमा चाहिँ हिजो अस्तिको भन्दा double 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 everything double है। अनि को को एक्टिभ भएर बस्नुभएको छ मलाई त केही पनि थाहा नै हुँदैन हो। अब थाहा नभइसकेपछि प्रब्लम कहाँनिर आउँछ त? एक त तपाईँलाई आइरहेको हुन्छ, I don't know, तपाईँहरूले रिप्लाई लेखिदिने अनि मैले सोधेको बेलामा एन्सर दिने गर्नुहुन्छ हुँदैन, मलाई पनि थाहा हुँदैन। अब त्यसको एउटै विकल्प भनेको हामी जे जस्तो अवस्थामा छौँ, you should have to mention your one answer. Super active, Kala said super active. Okay, Konbanwa sensei. Abhinasan, Anuma. Okay, Anuma, what a different name, right? Anuma san. Hi, Konbanwa sensei, Anuma san, Konbanwa. वा चाहिँ पार्टिकल अझै रङ छ है, तपाईँले वातासीको वा लगाइरहनु भएको छ सर। दिपेन्द्र सान्जे सर, एन्फोको खान्जी भए हालिदिनु न भन्नुभएको छ। दिपेन्द्र सर, तपाईँले अहिले जुन प्याकेज सेलेक्ट गरेर क्लास गरिरहनु भएको छ नि, त्यहाँनिर एन्फोको खान्जी एभ्रिथिङ अलरेडी सिस्टममा छ है। रेकर्डेड भिडियोहरू पनि राखिदिएको छु, खान्जीको क्विजहरू एभ्रिथिङ पाउनुहुन्छ ल। एकचोटि गएर चेक गर्नुहोस् त, सिस्टममा सबैलाई राखिदिइसकेको छु र एक्टिभ पनि छ। ओके, अविनाश सेठ सेन्से हिजोको क्लास जोइन गर्न पाइनँ, हिजो त स्याटरडे थियो, किन वा यासुमी देस्ता नि अविनाशजी, एक दिन त सेन्से रेस्ट गर्नु पऱ्यो नि होइन र? सेन्से त फ्राइडेको भन्नुभएको। ओके, फ्राइडेको साथीहरूले क्लास लिन भ्याउनु भएन, ताहिन देश नै। ल त नेक्स्ट फ्राइडेदेखि चाहिँ हामी खान्जी लेसन कतिबाट जाने भनेका छौँ, एकचोटि मलाई कमेन्ट बक्समा लेख्नुहोस् त साथीहरू। हिजो हामीले खान्जीको धेरै डिस्कस गरेका थियौँ फ्राइडे, धेरैजना साथीहरूले भन्नुभयो कि सेन्से मलाई यति च्याप्टरबाट चाहिँ जाँदा हुने रहेछ भन्नुभएको थियो। र सोनिया सानले चाहिँ हामी च्याप्टर 12, सोनिया सान 13, महेशजीले 10, के भइरहेछ या? ओके, 12सम्म चाहिँ हामीले पुरा सान 12बाटै जाने ल, it's okay. सबैजनाको जजमेन्ट अनुसार चाहिँ हामी खान्जी च्याप्टर 12बाट नै मजाले जानेछौँ है त। ओके, ठिक छ समिताजी, 12बाट भन्नुहोस् त, 12को क्विज गर्नेछौँ, त्यसपछि हामी 13मा जम्प गर्नेछौँ। यो चाहिँ नेक्स्ट फ्राइडेको प्लानिङ भयो है त, ठिक छ। साथसाथै तपाईँहरूले च्याप्टर सँगसँगै एक्जाममा खान्जीको क्विज कसरी आउँदो रहेछ फेस त गरिसक्नुभयो। नवीन सान चाहिँ सेन्से भिडियो क्लियर आएन भन्नुभयो। नवीन सान, योभन्दा अगाडि हामीले जुन भिडियो क्लियर गरिरहेका थियौँ नि, त्यो चाहिँ हामीले नेसनल लेभलको स्टुडेन्टले मात्र हेर्ने भयो। अहिले जुन तपाईँहरूले क्लासमा जोइन गरिरहनु भएको छ, नेसनल मात्र नभएर यो हाम्रो लाइभ क्लास चाहिँ इन्टरनेसनली पनि भइरहेको छ कि, त्यसैले इन्टरनेसनली हुँदाखेरि चाहिँ तपाईँहरूको सिस्टममा कहिलेकाहीँ मात्रै हो है, सधैँ होइन, सानो सानो इस्यु आएको हुनसक्छ, बट it's a normal way है त। लेसन वाइज खान्जीको प्र्याक्टिस चाहिँ गर्न मिलाउनु पर्यो है सेन्सेई, छिटोभन्दा छिटो रे। ल गणेश सर, लेसन वाइजको खान्जीको प्र्याक्टिस। ओके, ल ठिकै छ। गणेश सर thank you, तपाईँले यो सजेसन मलाई हिजोको दिनभन्दा नि पहिलाको दिनमा पनि सजेस्ट गर्नुभएको थियो। ओल्ड भिडियो ठिक छ सेन्से, ओल्डले पनि कभर गर्छ नि त है। ल एनिवे साथीहरू, हामी ढिला हुन्छ होइन, यो 27मा नयाँ कुरा के छ हामी एकचोटि हेर्नेछौँ है त। So guys thank you, yes sir, start गरौँ गरौँ। अरिगतो गोजाइमासु। यो लेसनमा हामीले नयाँ कुरा के पढ्दैछौँ डे 1मा भोकाबुलरी है। दाई निजु नाना खानो ताइसेचुना कोतोबानो इमी। यसमा हेर्नुहोस् है त, नयाँ शब्द खाइमास देख्नुभएको छ है। खाइमास, योभन्दा अगाडि खाइमासले के सिक्नु भएको थियो एकचोटि कमेन्टमा लेख्नुहोस् त। है किन ज्यादा ने यासुमी नही ओखाने गाह्रो त कि खाइमास वा किन्नु भनेर पढेको थियो, but now this time keep a pet, पाल्नु राख्नु भन्ने बुझ्छ। अब चाहिँ खान्जी म चाहिँ गएमास नि, खान्जी पनि फरक छ है। कोनोमाए नारत्ता खाइमास न खान्जी वा चोत्त खाइथे मिसेमास ने। योभन्दा अगाडि तपाईँले सिक्नु भएको खान्जी यस्तो थियो है त साथीहरू, हेर्नुहोस् त। खाइमास न खान्जी वा कोनो यो नि खाइमास्ता रे मिनासान वा, राइट, कोनो यो नि खाइमास्ता। देमो इमा वा खाइमास न खान्जी वा चोत्त छिगाइमास ने, फरक छ है।
ओके, त्यसैले अहिले हामीले सिकेको कुरा चाहिँ खाइमास भनेको पाल्नु, राख्नु, राइट। चुकीवा मिचियो हासुरिमास रन, ड्राइभ, अलङ होइन, कुद्नु भन्ने बुझ्छ है। यामागे मिएमास भन्नाले माउन्टेन can be seen, देखिन्छ, देखिनुमा जाने भयो। र ओतोगा किकोएमास जसको अर्थ हुन्छ साउन्ड सुनिन्छ। ल, मलाई सबैजनाले एकचोटि बताउनुहोस् है त, मैले तपाईँहरूलाई यसरी बताइराख्दाखेरि बिचबिचमा जुन खान्जी राख्छु नि, how you feel guys, तपाईँलाई सिक्नलाई सजिलो हुन्छ त? बारम्बार रिमाइन्ड हुन्छ कि हुँदैन भन्नुहोस् है। यामा ओतो यसले रिमाइन्ड गर्छ गर्दैन? कमेन्ट बक्समा लेखिहाल्ने। ल, विक्रम ताजपुरिया सान बिहानको क्लासमा नि हुनुहुन्थ्यो हजुर है, रिमाइन्ड गर्छ नि है, बारम्बार हुँदाखेरि रिमाइन्ड गर्छ, राइट। ओके, त्यसैले नेक्स्ट टाइमदेखि चाहिँ जति पनि हामी खान्जी सिकिसकेको हुन्छौँ we will use है त, हामी त्यसलाई प्रयोग गर्नेछौँ। बारम्बार प्रयोग गर्दाखेरि त तपाईँलाई रिमाइन्ड हुन्छ नि त होइन, छिटो पनि सिकिन्छ। यस सुषमाजी, छिटो पनि सिकिन्छ, राइट। त्यसैले है त अब मिनिङ बुझिसक्नुभयो होइन। खाइमास किप, राइट, मिचियो हासिरमास रन दौडिनु, र यामागे मिएमास मिएमासका देखिन्छ, राइट, किको एमासका सुनिन्छ भन्छ है। हुन मिल्छ त सेन्सै ललिता सान, हजुर यदि N5 को प्याकेज लिनुभएको छ भने मिल्छ होइन, तर यो चाहिँ अहिले के छ त N4 को हो नि। उहाँ बिहानको क्लासको साथीहरूले चाहिँ लगभग N5 को कोर्स कम्प्लिट गर्न लगाइसक्नु भएको छ, त्यसैले यता पनि जोइन गर्नुभएको, किनकि उहाँहरूले सेलेक्ट गरेको प्याकेज बोथ प्याकेज दियो, त्यसैले है त, ठिक छ। बट अब छिट्टै नै N5 को पनि क्लास रनिङ हुँदैछ, त्यसको लागि अब को को तयारी हुनुहुन्छ तपाईँहरूको रिलेटिभ्सलाई पनि इन्फर्म चाहिँ दिइहाल्नु होला। ओके, ल नेक्स्टमा जाने है त। हाई मिनासान, खरे नानो खान्जी, यो के को खान्जी रे, अघि भर्खरै सिक्नु भएको थियो। I know, आउँछ अब त। सोनिया सान मिची देश ने, हाई मिची गा देखिमास, मिची गा देखिमास, रोड बी मेड बन्छ, राइट। ओके, सुगी वा कोनोमाए नारात्ता खान्जी देश ने, योभन्दा अगाडि सिक्नु भएको खान्जी थियो, चोत्तो覚えてね。何の漢字でしょうか。ありがとう、ソニアさん。はい、ソミタさん、ありがとう。フラさん、ありがとうございます。教室、教室を開きます、right? これは開きますの漢字ですね。クラスसुरु गर्नु। Okay, 開きます。ちょっと違いますね。Like, 開きます、खोल्नु, right? 開きますも open, खोल्नु। そうですね。こんな感じしてますね。心配。はい。心配は worried, चिन्तित। それからペット、ペットは pet、घर पालुवा पन्छी।鳥 is चरा।じゃあ漢字にもちょっと気をつけてくださいね。はい、先生、एउटा क्वेसन। यस, अविनाशन भनिहाल्ने, ल भनिहाल्ने, फेरि सेन्से बिर्सिहाल्नुहुन्छ। ओनेगाइसिमास। लेखौँ है। साथीहरू, खान्जी याद भयो नि? सिम्पाई मैले बारम्बार प्रयोग गरेँ भने त अर्को सेन्टेन्समा त बुझिहाल्नुहुन्छ। त्यत्तिको कन्फिडेन्स लेभल चाहिँ बढ्नुपर्छ है त। र तोरीको खान्जी पनि सजिलो छ नि है। याद छ साथीहरू तोरीको? यहाँसम्म क्लियर हुनुभयो? ओके, आरिगातो गोजाइमास। अब हामी जाँदैछौँ नेक्स्ट टपिकमा। ओके, हेर्नु होला है त। नेक्स्ट टपिकमा के छ भने कोए, कोए is a voice. हिराकिमास भनेको सेटअप गर्नुहुन्छ। यस अविनाश, हिराकिमास भनेको क्लास सेटअप गर्नु, खोल्नु, ओपन गर्नु, स्टार्ट गर्नु, सञ्चालन गर्नु। It's a very different kind of meaning है। धेरै अर्थ छ यसको। वाकत्ता अविनाशी, बुझ्नुभयो? धेरै मिनिङ छ। अवस्था अनुसार हामी फरक फरक तरिकाले यसलाई एक्सप्लेन गरेका हुन्छौँ। ठिक छ? एकदमै तपाईँले जो कुरा सोध्नुभयो नि एकदम सही हो त्यो वर्ड। ठिक छ? तर ओपन भन्दा साथ तपाईँले के गर्नु पर्यो भने जस्तै होनो हिराइते खुदासाई भन्छ नि, किताब पल्टाउनुहोस्, ओपन त भइसक्यो, सञ्चालन गर्नु पनि हुन्छ कि। कन्फ्युजन गराउँछ सेन्सै, कुनै एउटा वर्ड धेरै मिनिङ, कुनै एउटा वर्ड धेरै वर्ड, राइट? एउटा मिनिङ धेरै वर्ड, यस धेरै छ। जस्तै तपाईँले याद छ नि, दाइजोबु देश, दामे देश, दाइजोबु देशका है कति छ है त्यस्तो वर्डहरू। ओके, म तपाईँलाई बताउनु चाहिँ एक दिन हामी लिस्ट नै हेर्नेछौँ है त। ठिक छ? अनि तपाईँले अब जस्तै आफूबाट कुनै मिस्टेक भइहाल्यो भने एक्सक्युज मी सरी भन्छौँ नि होइन। अब नर्मली सरी भन्ने पनि धेरै तरिका छ, 9वटा तरिका छ। अब 9वटा तरिकामा पनि अब भुइँमै पाउनै लागेर भन्ने तरिका पनि फरक छ होइन। अब साथी साथीमा छ भने सुमिमासेन गोमे मात्र भने नि पुग्यो।
गोमे गोमेन गोमेनसाई गोमेनसाई भन्दै जाँदाखेरि यो पोजिसन याद गर्ने हो भने गोमे गोमेनसाई सुमिमासेन सेत्तो हाई लाइक this नै भनेको बुझ्नुहुन्छ नि। भन्दा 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 झुक्ने कल्चर पनि हुन्छ। सो अब हाम्रो चाहिँ के छ त साथीहरू, गलत भइहाल्यो भने समिता सेन why लाफिङ एनी टाइम। अब यहाँ त निर त्यो सो गर्नै भएन क्या, समिता सेन सबैभन्दा बढी हाँस्नु हुँदो रहेछ है। It's okay. So guys, यहाँसम्म क्लियर? कति डिफिकल्ट रहेछ है सेन्सै। ओके, एउटा रमाइलो कुरा सुन्ने हो समिता सन। जापानमा लास्ट टाइम मैले देखेको है, पुलिसले चोरलाई समायो होइन, अनि पुलिसले पिट्न लाग्यो। ओके, सुरुमा चोरलाई पिट्नुभन्दा अगाडि पनि पुलिसले पनि ओके I'm sorry, म तपाईँहरूलाई पिट्न जाँदैछु लाइक this, then बजायो। त्यसपछि फेरि सुमिमासेन दुख्यो होला है लाइक this के, यस्तो बिहेभ के, अरे पिटाइ खाँदा नि रेस्पेक्ट पाइने। ओके, फन्नी वे नै जस्तो लाग्ने कि सुन्दाखेरि पनि। अनि अब के भने त है, हाम्रोतिर चाहिँ त्यसरी पहिल्यै सरी भन्यो भने त पहिले मैले चान्स दिएको थिएँ र पिट भने भएर पो पिटायो त, त्यही भएर मैले यस्तो थापिदिएको भने जस्तो भइहाल्यो नि, राइट? ओके, अरिगातो। ल अर्को छ है त, काताकाना वाकारानाई वाताशी वा वाकारिमासु का नवीन सर?先生、家र उचीको खान्जी सेम हुन्छ? इए चिगाइमास, फरक छ अविनाश सर। इए र उचीको खान्जी ちょっと見てください。家の漢字はこれですね、皆さん。सबैलाई थाहा छ है साथीहरू, यो इएको खान्जी हो, यो इएको खान्जी हो साथीहरू। कमेन्ट बक्समा खाइदिए खुदासाई हो भने हाई टाइप गर्ने ल, अलिकति स्टक यताउता भएको छ है।これはउची नो खान्जी देश ने मिनासान। ओके, यो चाहिँ उचीको खान्जी हो है। अब यही उचीको खान्जीको पछाडि तपाईँले यदि दुईटा राख्नुभयो भने कोरेवा निकु नि नारी मास्ने निकु हुन्छ होइन। हाई समिन्दा सान अरिगतो। अब त्यसरी बुझ्नुपर्ने हुन्छ है त खान्जीको लागि, don't worry है त। भन्न खोजेको एउटा उचीको सजिलो खान्जी चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने नि, यता याद गर्ने है, मलाई कसले सोध्नु भएको थियो लाइक this. यस, अब सुन्नुहोस् ल, इएको खान्जी उचीको खान्जी लेख्दा यस्तो स्क्वायर बक्स थियो, एउटा मान्छे जाने आउने गर्छ कि ओपन टाइपको स्पेस देख्नुहुन्छ नि त होइन, ऊ स्वतन्त्र छ भन्न खोजेको कि, ठिक छ। अब यदि तपाईँले यही बक्सभित्र एउटा मान्छेले यसरी थुनेर राखेको छ भने यो चाहिँ कैदी हुन्छ क्या, मान्छेलाई चारैतिर नो चान्सै छैन फुत्किने भनेको बुझ्नुभयो। ऊ जान आउन सक्छ, राइट? कोरे वा उचिनो खान्जी नि नारीमास। अब यो चाहिँ के होला त, याद छ साथीहरू? तपाईँले श्रीमानलाई के भन्नुभएको थियो रेस्पेक्टली, याद छ होला है, के भन्छौ? स्युजिन सिधै बस्ने है। अब तपाईँले ओतो पनि भनिन्छ, ओतो त क्लियर नै भयो। अब स्युजिनमा पनि हेर्नुहोस् है त, कोन खान्जी वा स्युजिन नो खान्जी देश। अब तपाईँले भन्नुपर्ने स्युजिन चाहिँ हस्बेन्डलाई यस्तो थियो होइन, अलिकति लङ प्रोनाउन्सिएसन हुनसाथ it's about कैदी भन्नेतिर मिनिङतिर लाग्दिन जान्छ कि, ऊ कतै फुस्किन पाएन कि। ओके, रमाइलो छ है खान्जीलाई बुझ्नलाई। ओके, अब त याद भइहाल्यो है। आइ अब त्यो चाहिँ के भयो त, तपाईँले लेख्नु भएको खान्जीमा चाहिँ हामीले यो खान्जी चाहिँ ओमोना भन्ने बुझ्छ, ओमोना भनेको मेन। ओके, यसलाई यसरी जानुभयो भने चाहिँ करेवा स्युजिनी नारीमास, घरको मुख्य व्यक्ति भन्नेमा जाने भयो। समिता सान करेक्ट, हजुरको खान्जी रङ होइन, 100% ठिक छ, बुझ्नुभयो। तर खान्जी चाहिँ यो छ तर उच्चारण यो छ भने त त्यसको मिनिङ फेरि के भयो त, रङतिर गएर आउँछ। ओके, त्यसैले डिफ्रेन्स है त। ल अर्को जाउँ, कुरिनिङ्गु। ओके, हस्बेन्ड नि कैदी हो। अरे महेशन कहाँ त्यस्तो रियालिटी खोलिहाल्नु भएको, हस्बेन्ड पनि कैदी नै हो त भनेपछि महेशन पीडित हुनुहुन्छ कि के हो? महेशन हस्बेन्ड पनि कैदी हो भनेर महेशले चाहिँ के प्राइभेसी खोल्नु भएको त होइन नि, कतै जान नदिने भएर होला है साथीहरू। 100% नवीन सान, अरे बाफ्रे यार, तपाईँहरू त साह्रै पीडित पो हुनुभएछ त साथीहरू। ल यता फोकस गर्ने है, नवीन सान हाँसेर बस्ने होइन। अब यहाँनिर महेशजी पनि पीडितै हुनुभएछ, नवीन सान पनि पीडित हुनुभएछ। अरे वाउ, अनि समिता सान चाहिँ जेलर हो कि क्या हो? गर्ल्सहरू चाहिँ जेलर हो त, बुढीहरू चाहिँ जेलर भने जस्तै कतै गइस पनि ठोक्छु भने जस्तो हो सायद होला हो साथीहरू, कहिलेकाहीँ त नाइ। ओके, अरिगातो गोजाइमासु किचन। ओके, मितेको एकदम एकदम रे। अरे नवीन सान, नवीन सान आफ्नो सोचाइ हो नि होइन? यदि तपाईँले गुड ट्रेड गर्नुभयो भने एभ्रिथिङ गुड, राइट होइन? ओके, मलाई चाहिँ एउटा कुरा कस्तो लाग्छ भने नि साथीहरू, रियालिटी I don't know, श्रीमानलाई काममा खटाएर श्रीमानलाई दास बनाउने, आफू चाहिँ महारानी बन्नुभन्दा आफ्नो श्रीमानलाई पनि महाराज बनाउनका लागि त आफू पनि त लागि पर्नु पऱ्यो नि होइन? महाराजको महारानी भन्ने कि म महारानी ऊ दास भन्ने कि, आफ्नो मान्छे हो, राइट? अरे समिता सान एक अर्कालाई फ्रिली छोड्ने हो एक बारको जिन्दगीमा। वाउ, गुड, सोचाइ त धेरै राम्रो है। ओके, अरिगातो गोजाइमासु। ल यता जाने है, अब यहाँ पढिरहेछ को खैदी भन्ने। ओके, ल साथीहरू यता जाउँ है, ल यता जाउँ, पार्टी रुम, पार्टी रुम। ओके, क्यौसिचु कक्षा कोठा। ल साथीहरू यहाँसम्म क्लियर हुनुभयो? क्यौसिचु no kanji chotto ki o tsukete kudasai ni ki ni irete kudasai। Hai, ल कला सर के के सोध्नु भएको हो? ल यता यता जाउँ ल साथीहरू, क्लियर छौँ यहाँसम्म? ओके, जा次やってみましょう。カタカタの漢字ちょっと見てください。カタ大丈夫？カタत बुझ्नुहुन्छ है। गोको पनि दुईवटा होइन तिनवटा खान्जी छ। अघि मलाई खान्जीमा कसले भन्नुभयो एकदम कन्फ्युजन हुन्छ भनेर? जस्तै कोरे वा गो देश ने, चोत्तो मात्रै गो नो कन्फ्युजन पार्ट हेरौँ है त साथीहरू। कोरे वा गो देश ने। ओके, अर्कोमा पनि जाउँ है साथीहरू। कोरे वा गो नो खान्जी नि नारिमास ने मिते कुदासाई है। यता गएँ ल साथीहरू। ओके, कोरे गो,次はこれもगो।読み方は全部गोですね皆さん। सबैको पढ्ने तरिका गो गो छ है। कोरे is a file, कोरे लेटर हैन, कोरे वा ल्याङ्ग्वेज, राइट हैन त? पढ्ने तरिका फरक फरक रहेछ है। हाई, उसिरो आतो लेटर कोनो गो भन्दा यसपछि भन्नको लागि नै प्रयोग गरिन्छ नि होइन? ओके, हामी के बुझ्छौँ त यसले? लेटर, यस उसिरो आतो एसेक्ट्रा हुन्छ है। गोजेनको पनि हुन्छ, मुनलाई पनि गो भन्छ होइन भन्नुभयो, नुनलाई पनि गो भन्छ, गोजेन गो गो, राइट? ओके, धेरै रहेछ है पढ्ने तरिका। ल मिनिङमा जाउँ है त। अब तपाईँले पढिरहनु भएको खान्जीलाई छोडेर पर्सन काता थाहा भएकै कुरा हो। गो यहाँनिर एफ्टर यो देख्नु भएको छ। शिखा भन्नाले ओन्ली बाहेक है, यो च्याप्टरमा हामीले पढ्नुपर्ने व्याकरणमा आउँछ। र होकानो अन्य अरू, र हाकिरी वा प्रष्टसँग क्लियरली भन्नको लागि प्रयोग गरिन्छ। ओके, हानासुको होइन लास्टको भन्नुभयो। यस कलासान हानासुकै हो, तर तपाईँले भन्नुभएको झुकिनु भएको चाहिँ यसमा हो। हेर्नुहोस् है, मिते कुदासाई। यस कलासान यता हेर्नुहोस् है, इची नि सान योन गो रोकु सिची हाची क्यु जिउ जिविची जिउनी जिउ सान जिउ यन कोरे दाके गो नो खान्जी देसके दो इची नि सान योन गो रोकु सिची हाची क्यु जिउ जिविची। ओके, यसरी हामीले गरेको छौँ भने चाहिँ के भयो त साथीहरू? यो चाहिँ चौथो मात्रै नै एकछिन है त। अब यहाँनिर हानासुको खान्जी याद छ साथीहरू? यो चाहिँ हामीले हानासुको खान्जी होइन त, यति चाहिँ फरक छ, राइट? त्यसैले कोनो गो त करे झिगाइमा चाहिँ फरक छ। ल यसपछि जानेछौँ नेक्स्टमा। ल खागु, खागुवा फर्निचर देश ने। हाई, होन्दाना मितेको दासाई। होन्दाना is rack होइन, किताब राख्ने दराज। इचुका समडे कुनै दिन। तातेमासवा बिल्ड बनाउनु। सुभारासी वन्डरफुल अद्भुत। ओके साथीहरूले अद्भुत देख्नु भएको छ कि भूत मात्र देख्नु भएको छ साथीहरू? कोही कमेन्टमा लेख्नुहोस् त, अद्भुत कुनै दृश्यहरू देख्नु भएको छ वाउ टाइपको कि? कलासनले कुनै नोटिस गर्नुभयो? Have you ever seen? So Vikram sir भूत होइन, अद्भुत, अद्भुत लाइक एडमायर कि ग्रेट टाइपको कि।
प्रशान्त देख्नु भएको छ है। आइफिल टावर, अविनाशले चाहिँ आइफिल टावर देख्दाखेरि त गुड। नेपालको कुनै लाइक मी, अरे लाइक my girlfriend रे, कलासानले चाहिँ लाइक मेरो गर्लफ्रेन्ड चाहिँ एकदमै उ छ अरे हो। के के टाइप गर्नुहुन्छ? सेन्सेको पढाउने तरिका नै अद्भुत। ए त्यस्तो बेला लागेन है, लागेन।素晴らしい。これは違います。はい、OK。じゃあ次やってみましょう。子供たち。देखिन्छ子供たち बच्चाहरू। ओके, बच्चाहरू। दाइसुकिना is a favourite, धेरै मनपर्ने। शिवजिनको नायक नायिका, खाताची आकार, फुसिगिना रहस्यमय। यो लेसनमा हामीले डोराएमोन कार्टुन हेर्नुपर्ने छ है साथीहरू, 3 मिनटको। ओके, जब च्याप्टर सुरु हुन्छ हेर्नै पर्ने छ, किनभने यो लेसनमा हामीले यो फुसिगिना भन्ने वर्ड डोराएमोनबाट लिएको हुन्छ है। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ? 32 को बुझेन भन्नुभएको छ। शिवजिनको भन्दाखेरि होइन, मेन क्यारेक्टर भन्छौँ नि, सुन्नुहोस् ल कलासान, मेन क्यारेक्टरलाई हामी शिवजिनको भन्छौँ, मुख्य। जस्तै तपाईँले कुनै मुभी हेर्नुभयो भने त्यो मुभीको मेन क्यारेक्टर भन्छ नि, अभिनेता अभिनेत्री भन्नको लागि है। थोरै फास्ट भयो, फास्ट हो मिनिङ। म त पहिलेबाट हेरिरहेको छु sensei. Okay, main hero, right? के मेन हिरो, नायक नायिका डोराएमोन हेरिरहनु भएको छ। ल साथीहरू बुझ्नुभयो, शिवजिनको वा हेर्नुहोस् न यहाँनिर शिवजिनको मुख्य व्यक्ति, मेन क्यारेक्टर, राइट? यति चाहिँ फरक छ है। खातासी मितेको छ सेफ आकार, फुसिगिना रहस्यमय होइन। अब तपाईँले खान्जी त पढ्नु भएको छैन यति लेख्ने तरिका, तर पनि एक्जाममा आयो भने त अब यिनीहरू पनि त बारम्बार याद गर्ने हो भने त कभर हुन्छ। त्यसैले सेन्सेले त यहाँ लेख्नै पर्ने भयो होइन त, इजी हुन्छ है त। अर्को जानेछौँ नेक्स्टमा, पकेतो। पकेतो भन नि मिनासान, पकेट नै है, पकेट। ओके,次は例えば。例えばはउदाहरणको लागि। साथीहरूलाई याद छ, यहाँ एउटा खान्जी लेखेको छु नि, यसलाई मात्र हामीले के भनेर पढ्छौँ? कमेन्टमा लेखिहाल्नुहोस् त ल, आउँछ कि? खैतेको कुदासाई होइन। ओके, हाई पूर्वसान रे, हाई। कोनो खान्जी नो योमिकाता वा रेई देश ने मिनासान, रेई पनि भन्छौँ नि होइन, एक्जाम्पल भन्नलाई। यस हरिसान अरिगातो गोजाइमासु। ओके,次はつけます。つけますは attach, जोड्नु, लगाउनु है। टिका चुकेमास पनि हुन्छ है, टिका लगाउने। टिका चुकेमास का मिनासान, दसैँ नो तोकी, तिहार नो तोकी, टिका चुकेमास का है। फेरि मारु हो चुकेमास, मारु लगाउनु, टिका लगाउनुले पनि चुकेमास नै भन्न सक्छौँ। ओके है,次は自由、自由は freely, स्वतन्त्र।次は見てください。空 is about sky. ここまで大丈夫？यहाँसम्म ठिक हुनुहुन्छ? अलि फास्ट गयो कि के हो? फास्ट गयो भने भनिहाल्ने है त। नवीन साउन्ड यहाँसम्म ठिक छ। 37 को यस्तो बेला युज गर्ने, यस्तो बेला 37 को चुकेमास है, टिका चुकेमास हो, टिका लगाऊ, आनो पकेट चुकेमास यो पकेट हालिदिउँ भन्छौ नि, बुझ्नुभयो? पकेट राखौँ, टाँसौँ भन्नको लागि पनि प्रयोग गरिन्छ है त। अब तपाईँले यो कामा गोलो लाउनुहोस् भन्नु पऱ्यो भने कोनो कानी मारु चुकेमास्यो, मारु लगाऊ भन्नको लागि प्रयोग गरिने वर्ड हो। ठिक छ कलासान? It's okay? हाई, अरिगातो गोजाइमासु।次は飛びます。何ですかこれ。飛びますभनेको विचार गर्नुहोस् त के होला? I don't know meaning. Fly. Okay, so fly, उड्नु। हाई, मुखासी in the world is पुरानो दिनहरू है, मुखासी in the past, right?次は自分 oneself. 将来 future हो कि फुतुरे हो साथीहरू? यो पढ्ने तरिका मैले त पहिला फुतुरे भनेर पढ्थेँ हो, उच्चारणै थाहा थिएन। तपाईँहरूले कसरी पढ्नुभयो? फ्युचर नै भन्नुभयो, नेचर, फ्युचर। हरिसानले नि फ्युचर नै भन्नुभयो। ए नवीन सर, why लाफिङ यार, मेरो प्रोनाउन्सिएसन त्यस्तै थियो कि। अझै स्कुल पनि भन्न नआएर के भन्थ्यो थाहा छ? सकुल जाने भन्थ्यो कि, आधा स उच्चारण गर्छ भन्ने नै थाहा थिएन हो। ओके, अब भन्ने कि क्लासमा चाहिँ एकदमै भन्ने, ए सकुल आयो भन्थ्यो सकु। अनि म मात्रै नभएर मेरो फिजिकलको स्टुडेन्टले पनि भन्नुहुन्छ, म त सानोमा स्कुललाई यस्तो भन्थेँ सर भन्नुहुन्थ्यो, ठ्याक्क मेरो पनि सानो बानी त्यस्तै थियो भन्दाखेरि त। अरे नवीन सरले नि सेम, वाउ, नवीनले पनि म पनि। ओके, यो त भन्नुहुन्थेन नि, पढ्यौँ है साथीहरू, नत्र भने फ्युचर के हुन्छ थाहा छ नि है, बाँकी त भन्नै पर्दैन। ल, Doraemon, name of the cartoon character Doraemon, अघि कुरा पनि आएको थियो। 41को एक्जाम्पल प्लिज। मुखासी, समिता सान्स, ओके, फुतुरे भनेर स्पेलिङ गरेको, ओके त्यसैले है। ओके ल है त, 41को एक्जाम्पलमा है त, तपाईँले आफ्नो बाजेहरूको कुरा सुन्नुभएको छ, बाजे बजै जो तपाईँको फ्यामिली मेम्बर जो चाहिँ धेरै ओल्ड एज हुनुहुन्थ्यो, राइट? अब उहाँहरूले पहिलाको कुरा गर्नुहुन्थ्यो, मेरो पालामा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर। पहिला इन the beginning कि उहाँको कुरा सुन्दा हामीलाई कथा जस्तो लाग्छ है, राइट? सुन केजी रे के छ तोलाको 28 रुपियाँमा पाइन्थ्यो भन्थे। अरे 28 रुपियाँमा हामी त्यति बेला जन्मिनु पर्ने जस्तो लाग्थ्यो। जेएलपिटी जुलाई 1मा होइन र भन्नुभएको छ। फुरुवासन जुलाई 6मा हो कि 1मा हो एकचोटि चेक गर्नुहोस् ल। मलाई लागेको चाहिँ जुलाई 6को जस्तो लाग्छ। हाई नवीन सान, जुलाई 6मा हो नि, 1मा होइन, फेरि झुकेला नि फेरि। र अर्को नोटिस है साथीहरू, तपाईँहरूले जसले जेएलपिटीको फर्म भर्नुभएको छ तपाईँको नेम, डेट अफ बर्थहरू कतिको मिस्टेक छ, मेल चेक गर्नुभयो कि गर्नु भएन, एकचोटि कमेन्ट बक्समा लेखिहाल्ने है। करेक्सनको लागि नोटिस आएको हुनसक्छ है, तपाईँहरूले एकचोटि चेक गर्नु होला है सबैजना साथीहरू। ओके, सबैकोमा है। ल फुरुवासन, जसकोमा डेट अफ बर्थहरू मिस्टेक भएको छ सच्याउनको लागि मेल आएको छ, आफ्नो मेल बक्स चेक गर्नु होला सबैजनाले, र इमिडिएटली सम्भव हुन्छ भने करेक्सनको लागि प्रोसेस गरिहाल्नुहोस् है त। ओके, आफै करेक्सन आएको छ, फोटोको लागि एसएमएस आएको थियो मेरोमा। यस समिता सान, जे जस्तो मिस्टेक हुन्छ इमिडिएटली गरिहाल्ने ल। ओके, टाइम छ है सच्याउनको लागि। अब तपाईँको मेलमा एभ्रिथिङ प्रिन्ट गर्नुपर्ने फाइल के हो एक्जामभन्दा अगाडि सबै कुरा मेलमा आइरहेको हुन्छ है त। सो बी केयरफुल ल, मेल एनी टाइम चेक गर्ने, नत्र भने दुःख पाइन्छ है साथीहरू। ल अब यता जाउँ नेक्स्टमा। अरे ल साथीहरू, यो के को इमेज होला एकचोटि कमेन्ट बक्समा लेख्नु ल। नान्देसका हानाबी, राइट, ओके हानाबी। ल अब यसको हामी भिडियो पनि हेर्ने है त। हुन त भिडियो लास्ट टाइम हेरेका थियौँ, राइट? यस र नो? नहेर्ने है त, त्यसो भए हेरेको राइट, हेर्नु भएको थियो होइन। अब मैले यसमा भिडियो त देखाइरहनु पर्छ जस्तो लागेको थिएन। अरे अविनाशन हेर्ने फेरि, अरे होइन कति साह्रो जिद्दी हो, पर्दैन रविशाले चाहिँ पर्दैन। फुडासन हाई, डोराएमोनको भिडियो हेर्ने भन्नुभएको थियो। डोराएमोनको त च्याप्टर स्टार्ट हुने बेलामा हेर्ने हो नि। सोनिया सान, अब कार्टुन टाइम त होइन यो है, हेरौँ न। ल साथीहरू भिडियो हेर्ने है त हानाबीको। ओके, कार्टुन नहेर्ने, कार्टुन नहेर्ने अहिले कहाँ कार्टुन त बेलुका मजाले मोबाइलमा हेर्नुहोस् न। यहाँनिर त सानो क्लिप्स त्यो ताकेकोप्ता होइन, अनि दोको देमो दोवाको बारेमा हेर्ने हो नि त, अनि उसको पकेटको बारेमा डिस्कस गर्ने बेलामा हेर्ने हो। र एउटा च्यालेन्ज है, जसले जेएलपिटी एक्जाममा पास गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ म डोराएमोन गिफ्ट नै दिनेछु है त, तर पास गरेर ल्याउनु पर्यो। I will provide you gift from myself, challenge है त। Okay Samita san excited right? Okay arigato. Okay so ready? Yes. ちょっと待ってね。ない。के हो साथीहरू, हेर्दै प्ले हुँदैन कि के हो आज? साथीहरूले ब्याड लक चल्यो कि के हो? ल हेर्ने है त। ओके यति हो है, अब बाँकी त जापान गएर हेर्ने ल साथीहरू।
सोनिया सान JLPT pass गर्ने त सेन्सेले गिफ्ट दिने भन्नुभयो है। अब JFT pass गर्ने साथीहरूको लागि पनि केही न केही त विशेष व्यवस्था त गर्नेछु, तर आउनु पऱ्यो कि मसँग भनेको चाहिँ मेरो अफिसमा आउनु पऱ्यो है त। ओके, एम्बिसन गुरु अफिस भिजिट गर्नु, जसले JFT exam pass गर्नुभएको छ, I really like to welcome you guys. हुन्छ, ओके ल साथीहरू, thank you so much. Yes Sabina san, ल अब जाने है त, अगाडि बढ्ने है साथीहरू। हामीले यो भिडियो नि हेऱ्यौँ होइन। अब यो लेसनमा हामीले पढ्नुपर्ने नयाँ व्याकरणको फर्महरू के के छन् त्यो याद गर्ने ल त। डे वानमा हामीले कति भ्याउँछौँ हेरौँ है त। आक्स गुरुमा पठाइदिनु होला गिफ्ट। No Rabi-san, I directly provide you, तर त्यसको लागि तपाईँ आउनै पर्छ, बुझ्नुभयो? यो हाम्रो म्यासेजमा इमोजी सेन्ड गरेको जस्तो होइन हो। त्यति गऱ्यो भने त के गर्ने हो साथीहरू, सिधै पास गरेको सर्टिफिकेटमा अरूको नाम एडिट गरेर पठाइदिए भइहाल्यो नि त, होइन र? त्यसैले तपाईँहरूले मेहनत गर्नुभयो भने मेरो पर्सनली तरिकाले तपाईँले डोराएमोन नै गिफ्ट पाउनुहुन्छ। ओके, त्यो भन्न खोजेको हो कि, ठिक छ? ओके, खै त ठिक छ नि भन्नुहुन्न है। ल एनिवे साथीहरू, यो लेसनमा हामीले पढ्नुपर्ने कुरा यता हेर्नुहोस् है त। के सिक्दैछौँ भन्नाले हामीले छ नयाँ फर्म पढ्दैछौँ, खानो केही, राइट? पोटेन्सियल फर्म पढ्दैछौँ र मिएमास, किकोएमास, देखिमास, शिखा, देवा, निवा, कारावा भन्ने यति मुख्य ग्रामरको फर्म यहाँनिर पढ्दैछौँ। ओके, अब यसलाई बुझ्नको लागि हेर्नुहोस् त, सम्भावित फर्म, पोटेन्सियल फर्म हामीले कसरी बुझ्ने भन्नको लागि जानुभन्दा अगाडि सुन्नुहोस् ल। यसमा जानुभन्दा अगाडि मैले तपाईँलाई एउटा कुरा सोध्छु है। तपाईँले योभन्दा अगाडि जिदौ केही आनो जिदौसी र तादौसीको बारेमा कतै सुन्नुभएको छ? कमेन्ट बक्समा लेखिहाल्नुहोस् त ल। जिदौसी वा नान्देसका, तादौसी वा नान्देसका? सिधै बस्ने, सिधै बस्ने। सुनेको चाहिँ छ है, समिता सानले नि सुनेको छ, राइट? सुनेको छ, सुनेको मात्रै हो। आफै हुने क्रिया चाहिँ के हो त? आफै हुने, अटोमेटिक हुने चाहिँ जिदौसी, राइट समिता सान? Then lesson 6, lesson 6मा त आएको थिएन त हो, लेसन 6मा होइन। अनि तादौसी कति बेला प्रयोग हुने हो त? ओके, 29मा पढ्दैछ है। अब म तपाईँलाई एउटा सानो रिभाइजिङ गरिहालेँ ल साथीहरू। यसमा सुन्नुहोस् ल, तपाईँले ओ पार्टिकलको बारेमा त बुझिसक्नुभयो होइन साथीहरू, राइट? अब यहाँ हेर्नुहोस् है त, यहाँ लेख्न चाहेँ कोकोनी सावारु होइन, चुत्त नै एकैछिन ल साथीहरू, यसलाई म अझै प्रष्ट बनाइदिनेछु। ल एकचोटि बुझ है त। ちょっと待って、ガーじゃなくて。एउटा सानो सेन्टेन्स हेरौँ है साथीहरू। खान्ची चिन्नुहुन्छ? समिता सन, यस, तातोसीमा आफैले गर्ने नै हो होइन, जितोसीमा आफै हुने नै हो नि, बुझ्नुभयो नि? पार्टिकलले ध्यान दिनुहोस् ल, तपाईँले यो लेसनमा बुझ्नै पर्ने कुरा। हाजिमे नि नै मिनासान कोन खान्ची सितै मस्ने, यो खान्ची चिन्नुहुन्छ नि? चिनिन्छ? हाई, खाने देश ने। हाई, कोन खान्ची सितै मस्का मिनासान, योमिकाता भना नि पैसा हाल्यो भने पानी निस्किन्छ, राइट? ओके, आरिगातो फुर्वासान। कोरेवा मिजु नो खान्ची देश ने। अब त्यसको लागि जिदौसी र तादौसी के गर्ने त? तपाईँले एउटा काम गर्नुभयो, त्यो के हो? पैसा हाल्नुभयो। यो कुन कार्य भयो त साथीहरू? तादौसी भयो, राइट? Is that correct? तपाईँले आफैले गरेको हो नि, हो भने हाई त लेखिदिनु न है साथीहरू, तपाईँहरूले नै बुझ्ने हो, राइट? हो नि है, यस। अब रिजल्ट के आयो त? पानी निस्क्यो, पैसा हाल्दा पानी निस्क्यो।
पैसा हाल्नु के भयो? तादोसी भयो। त्यसैले तादोसीको केसमा प्रायः जस्तो के छ, हामीले ओ पार्टिकल लगाएर बुझ्छौँ, राइट? अब यसको रिजल्ट के आएको हो त? पानी निस्किएको हो नि। अब पैसा नि हाल्ने, पानी पनि आफै निकाल्ने हो भने त गा पार्टिकल लगाउने कुरै भएन फेरि, हो कि होइन भन्नुहोस् त? त्यसैले हामीले केही गरे बापत त्यसको रिजल्ट निस्किन्छ भने गा पार्टिकल लाग्ने हो। Is that correct? बुझ्नुभयो? यहाँ छोयो भने आवाज आउँछ, यस्तो गरायो भने यस्तो हुन्छ, ढोका खोल्यो भने ढोका खुल्छ, हो कि होइन भन्नुहोस् त? स्विचमा थिच्नुभयो भने बत्ती बल्छ, बत्ती बल्नु फेरि केमा जाने भयो? जिदौसीमा जाने भयो। स्विच थिच्नु के भयो त फेरि? तादौसीमा भयो कि। अरे खासी कुमारी मासिता चाहिँ किन समिता सान? वाइ खासी कुमारी मासिता यहाँनिर लगाउनु पर्ने छ र? खासी कुमारी मासिता लगाउनु पर्ने त छैन यहाँनिर। ओके, कहाँ जानुभयो समिताजी? हजुर त खासी कुमारी मासिता भन्नुभयो। कोको नि चुकाइमा छ ने, यहाँनिर प्रयोग हुँदैन नि यो खासी कुमारी मासिता, ठिक छ? बरु you can से नारुहोदो। नाम त्यसका मिनासन कोरे मिते कुदासाई। नारुहोदो। चोत्तो माते। नारुहोदो to wakarimashita। नारुहोदो भनेको नि yes yes I know I know sure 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 like this. Okay, wakarimashita म I know I got it भन्नको लागि प्रयोग गरिन्छ है त। वाकता, अब बुझेँ। ल साथीहरू, अब क्लियर हुनुभयो। हामीले के गर्यो भने ओ पार्टिकल लगाउने रहेछ र त्यसबाट निस्केको रिजल्ट जतिमा गा पार्टिकल आउने रहेछ, होइन त? खाना पकाउनुहुन्छ आफूले गर्ने हो नि, खाना पाक्छ फेरि के लाग्छ? गा पार्टिकल लाग्ने भयो, करेक्ट? यति सिम्पल बुझायो हो कि तपाईँले केही गर्नको लागि रिजल्टको लागि आफूले मेहनत गर्नुभयो र त्यसबाट निस्केको रिजल्ट नै गा पार्टिकल तादोसीमा आउने रहेछ, जिदौसी होइन, आफूले तादोसी जिदौसीमा आउने रहेछ। नेचुरली र वान सेल्फ भन्न मिल्छ त? यस अविनाशान। अब सुन्नुहोस् है त, तपाईँले भन्नुभएको कुरामा मैले एकचोटि जानुभन्दा अगाडि है त साथीहरू, एकछिनमा ल एकैछिन है त, अलिकति ब्ल्याङ्क खाली भएन है साथीहरू। अब यहाँनिर जानुभन्दा अगाडि तपाईँले यही कुरालाई मैले एकछिन ब्ल्याङ्कमै छोडेँ है त। सुन्नुहोस् है त, तपाईँले भन्नुभयो नेचुरली र वान सेल्फ भन्न मिल्छ भन्नुभयो। यस, एक त तपाईँले भन्नु खोजेको कुरा एकदमै ठिक छ। नेचुरल केस भन्नाले दुईवटा केसमा हुन्छ है। जस्तै मिएमास देखिन्छ भन्नु पर्यो, ठिक छ। र अर्को के छ त, खिकैमास सुनिन्छ भन्ने भयो। र अहिले हामीले जति पनि यहाँनिर पढ्दैछौँ नि साथीहरू, यो फर्ममा हेर्नुहोस् है, उताइमास भनेको गीत गाउँछु भयो, उताइमास गीत गाउन सक्छ, यो फरक तरिकाको छ होइन। अब तर यो फरक भए तापनि यहाँनिर समापित क्रिया, यसलाई पनि एकछिन छोडौँ, तपाईँले अहिले सोध्नु खोज्नु भएको टपिकसँग डिफ्रेन्ट नै छ यो। ओके, अब कसरी डिफ्रेन्ट भयो? तपाईँले एउटा त पोइन्ट खोलिसक्नुभयो, नेचुरली केसमा के लाग्ने रहेछ त? गापट्टिको लाग्ने रहेछ, आमे गा फुरी मास, युकी गा फुरी मास, खाजे गा फुकी मास एसेट्रा होइन, सुनामी गा देखी मास होइन, देमास भन्छौँ नि हामीले। त्यसरी हामीले गा पार्टिकल लगाएर बुझ्यौँ। अब एउटा सानो सेन्टेन्स है, अब ओन सेल्फ आफै आइदिन्छ भन्ने केसमा पनि गा पार्टिकल लाग्छ नै। उदाहरणको लागि घरमा कुकुर पाल्ने कोही हुनुहुन्छ साथीहरू? कमेन्ट बक्समा लेख्नुहोस् ल, कोही हुनुहुन्छ भने जस्ट टाइप यस। ओके, कलासान वा हाइतै मस्ता। समिता सान, घरमा कुकुर बिरालो केही? Okay, no. Okay, सुन्नुहोस् है त, तपाईँले कुकुरलाई खोरबाट निकालेर डुलाउनु भयो भने तपाईँले निकालेको हो नि, त्यो चाहिँ फेरि इनु हो दासीमास हुन्छ, करेक्ट? बुझ्नुभयो? अब कहिलेकाहीँ चाहिँ कुकुर चाहिँ खोरबाट आफै निस्केर भागिदिन्छ हो, यस, त्यस्तो भएको छ नि। त्यो भए चाहिँ उनी गा आनो इनु गा देमासिता हुन्छ कि। Is that correct? बुझ्नुभयो? आफूले निकाल्दैछौ दासीमास, आफै निस्कियो देमास, र देमासको अगाडि पार्टिकल के लाग्ने रहेछ? के लाग्ने रहेछ पार्टिकल? ल भन्नुहोस् त। अब देमासको अगाडि अरे फुर्वासान, देमासको अगाडि भन्दैछु, गा पार्टिकल लाग्छ नि होइन। आफूले निकाल्दैछौँ भने दासीमास हुने भयो, आफै निस्किन्छ भने देमास हुने भयो, राइट? यति कुरा हो कि बुझ्नुपर्ने, ठिक छ। अब मैले तपाईँलाई भन्न खोजेको कुरा यहाँनिर आउँछ है त, खानोकेको फर्मको बारेमा सिक्दैछ है। अब खानोके भनेको चाहिँ योभन्दा अगाडि पढ्नु भएको टपिकमा 18 लेसनमा पढ्नु भएको एउटा टपिक याद छ? जस्तै आनो सिउमी वा नान देशका भनेका थियौँ नि, याद छ? स्युमी वा नान देशका आफ्नो हबी के हो भन्दाखेरि आफ्नो स्युमी बताउनु भएको थियो है। र अर्को कुरा, केही कुरा कार्य गर्न सक्छु भन्नलाई वाताशी वा दान्सु सुरु कोतोगा देखिमास एसेट्रा, वाताशी वा उताउ कोतोगा देखिमास, म गीत गाउन सक्छु भन्नुभएको थियो है। अब यहाँ आएर हेर्नुहोस् है, एउटा रमाइलो पक्ष के छ भने नि साथीहरू, गीत गाउँछु छ र उताएमास भन्दाखेरि यसको मिनिङ हेर्नुहोस् त, गीत गाउन सक्छु छ कि। अब फरक के होला त भन्दाखेरि त सुन्नु सुन्नु साथीहरू, एकैछिन मेरो कुरा सुन्नुहोस् ल। तपाईँले लास्ट टाइम सिक्नु भएको चाहिँ के कुरा थियो भने नि, रमाइलो कुरा थियो। जस्तै हामीले डिक्सनेरी भब प्लस हामीले के गरेको थियो, प्लस कोतोगा देखिमास भनेर सिक्नु भएको थियो नि, याद छ साथीहरू? याद छ? कसलाई याद छ? देखिमासको सर्ट फर्म हो च्याप्टर। यस, यो च्याप्टर चाहिँ सर्ट फर्म हो, एक्ज्याक्टली करेक्ट, सिक्नु भएको छ नि। अबदेखि तपाईँले कोतोगा देखिमास चाहिँ हाम्रो N5 लेभलमा सिकेको कुरा थियो भने N4 लेभलमा चाहिँ अलिकति फरक तरिकाले प्रस्तुत गर्नुपर्ने भयो। उताउ कोतोगा देखिमास जानको तेइमा वा उताएमास I can't sing भयो के। जस्तै हेर्नुहोस् त, हिकिमास गीता हो हिकिमास ने, इमा वा हिकेमास I can play भयो कि फेरि। ओके, सो के भयो, ओयोगिमास I can swim, right? ओयोगेमास, ओयोगिमास swim मात्रै भयो, पौडी खेल्छु। ओयोगेमास I can swim होइन, स्विम म पौडी खेल्न सक्छुमा जाने भयो। त्यस्तै नाओसिमास रिपेयर गर्नु, नाओसिमास रिपेयर गर्न सक्नुमा जान्छ है। मोचिमास लिनु छ भने मोतेमास लिन सक्नुमा हुने भयो। त्यस्तै आसोबिमास इन्जोय गर्नु, खेल्नु छ भने आसोबिमास के हुने भयो त, इन्जोय गर्न सक्नुमा जान्छ है अर्थमा। योमिमास पढ्छु, योमेमास पढ्न सक्छुमा जान्छ मिनिङ। ओके, अब चेन्ज कसरी गरेको छ म त्यो पनि देखाउने छु कलासान। हुन त तपाईँले यहाँनिर एक्जाम्पल त देखिसक्नुभयो कि ई साउन्डलाई हटाएर ए साउन्डमा लगिदियो भने के हुने रहेछ त, खानो केही क्यान फर्ममा चेन्ज हुने रहेछ। अनि अर्को कुरा, हाई सो देश नि, हाई ओके समिता सानवा दान्सुका देखिमास। ओके, अब सुन्नुहोस् है, तपाईँले एउटा कुरा नोटिस गर्नुभयो, फर्स्ट ग्रुपको भर्बलाई तपाईँ आफैले सेकेन्ड ग्रुपमा चेन्ज गरिदिनु भयो यार, यहाँनिर चेन्ज भएको छ नि। Did you notice guys? Notice गर्नुभयो भन्नुहोस् त, फर्स्ट ग्रुपको भर्बलाई सेकेन्ड ग्रुपमा पो चेन्ज गरेको छौँ त। अब सेकेन्ड ग्रुपमा चेन्ज गरिसकेपछि प्लेन फर्ममा पनि लान मिल्ने रहेछ। उता एरु गीत गाउन सक्नुमा चेन्ज हुन्छ होइन त साथीहरू, हो कि होइन भन्नुहोस् त? सजिलो रहेछ त, फर्स्ट ग्रुपलाई सेकेन्ड ग्रुपमा लग्यो। अब सेकेन्ड ग्रुपमा लगिसकेपछि त मन लाग्ने तरिकाले चेन्ज गर्न पाउनुहुन्छ, भएन त रमाइलो? तर गन्जागोल चाहिँ छ है फेरि, रमाइलो त आफ्नो ठाउँमा छ। अब हिकेमास बजाउनु छ, यसको प्लेन फर्म हामीले हिकु सिकेको थियो भने यहाँनिर प्लेन फर्म के आउने भयो, हिकेरुमा जाने भयो, राइट? मासलाई हटाउने, रु थप्ने, इजी वे छ है। त्यस्तै अर्को छ योमेमास पढ्न सक्छु। ज्या मिनासान कोन खान्जी योमेमास का भने यो खान्जी पढ्न सक्नुहुन्छ योमेमास का भने। ओके, हाई योमेमास, यस I can read भन्छ नि होइन। ई साउन्डमा लाग्ने रु थप्ने, यस एकदमै ठिक छ होइन। नाकानो खान्जी देश, यसको अर्थ के भयो, नवीन सानवा कोन खान्जी गा योमेमासिता, नवीनले यो खान्जी पढ्न सक्नुभयो भयो के होइन। Naveen can read this kanji, right? यसरी प्रयोग गर्ने भयो है त। अनि हासिरमास can run होइन, दौडिनु, हासिरेमास दौडिन सक्नु। सिराबेमा सिराबा आनो सेकेन्ड ग्रुपको केसमा हेर्नुहोस् ल, रुलाई हटाएर अथवा मासलाई हटाएर हामीले रारेमास थपेको देख्नुहुन्छ है सेकेन्ड ग्रुपमा चाहिँ। ओके, त्यस्तै ओभयमास सम्झिन्छु छ, ओभय रारेमास सम्झिन सक्छु भयो। ओके, यस नवीन सान केही काम गर्न सक्नु भन्ने बुझाउँछ है त। र सक्नु भन्ने फर्मको अगाडि जहिले पनि गा पार्टिकल लाग्छ, एभ्रिवेयर गा पार्टिकल साथी हो, बुझ्नुभयो? जता पनि गा लाग्छ। ओके, बुझ्नुभयो? यहाँसम्म चाहिँ ओ पार्टिकल लगाइरहेका थियौँ। नाउ अब केमा जाने भयो, गा पार्टिकल लाग्ने भयो। ओके सेन्सेई, खानो केहीको अगाडि गा पार्टिकल लाग्छ भने बुझ्दा हुन्छ। यस, करेक्ट, सजिलो छ नि होइन सुषमाजी? It's easy होइन त? अब तपाईँले खानु केमा लानुभयो, अर्थात् हामी केमा चेन्ज गर्यो? डिफ्रेन्ट वेमा है। अब त्यस्तै ओरिमास, ओरिरारेमास र इम्पोर्टेन्ट नोटिस है, किमास र सिमास चाहिँ जहिले नि याद गर्ने। खोरारेमास र सिमास चाहिँ सिरारेमास नभएर के भएको छ? देखिमास भएको छ। यो चाहिँ डिफ्रेन्ट छ है त। के गरी लाने? ल सुन्नुहोस् है त, सेकेन्ड ग्रुपमा लानु पऱ्यो भने तपाईँले सिधै, म तपाईँलाई अर्को स्लाइडमा देखाउनेछु है, मासले हटाएर रारे मास थप्ने। अब पहिला यसलाई बुझौँ अनि त्यो रुलमा लानेछु। ल एक्जाम्पल हेर्नुहोस् त, सम्भावित क्रिया कोतोगा देखिमास भनेर सिकिरहनु भएको थियो हामीले लेसन 18मा, हो कि होइन साथीहरू? अब हेर्नुहोस् त, त्यति बेला हामीले ओ लगाएर कोतोगा देखिमास भन्नुभएको थियो, बट now यहाँ के हुने रहेछ त? ओ को ठाउँमा गा पार्टिकलले प्लेस लिने रहेछ होइन। अब except O remaining the same, ओ बाहेकका बाँकी चाहिँ आफ्नै तरिकामा जाने भयो होइन, तर ओ को केसमा मात्रै गा लाग्ने भयो। जस्तै खाकिमास, हेर्नुहोस् त, केलाई हटाएर केमा लगेको नोटिस गर्नुभयो? खाकिमास, खाकेमास। इमी वा लेख्छु खाकेमास वा साथीहरू, खाकेमास भनेको चाहिँ के हुने भयो त? ल बिर्स्यो त हौ मैले त। खाकिमास लेख्छु नै भयो, यसमा तपाईँले डाउट नै भएन। यस कलासान, now it's happen के भयो त? लेख्न सक्छु भयो। सो लेख्न सक्छु भयो भने लेख्न सक्दिनँ भन्नलाई चाहिँ के गर्ने त समिता? ल भनिदेऊ त। What have to say? लेख्न सक्दिनँ, I can write, no no no, म लेख्दिनँ, लेख्नै सक्दिनँ भन्छौ नि, के भन्ने रहेछ कि? खाकेमासेन राइट, खाकेनाई, ओके सो देस ने। यस, मैले लेख्न सकेँ भन्नु पऱ्यो भने चेन्ज गर्न त आउँछ। खाकेमासिता, दाइताई खाकेमासिता, लगभग लेख्न सकेँ भन्छौ नि, चेन्ज गर्न सजिलो रहेछ है। अर्को छ काताकाना हो, खाकु कोतोगा देखिमास भनेर सिक्नु भएको थियो नि प्लेन फर्ममा। हेर्नुहोस् त, काताकाना ओ होइन, काताकाना ओ खाकु कोतोगा देखिमास भनेर सिकिरहेका थियौँ। नाउ अब चेन्ज के भएको छ? काताकाना गा खाकेमास रे। मिनिङ त उस्तै छ नि त फेरि होइन सोनिया, मिनिङ उस्तै छ राइट? हेर्नुहोस् त, काताकाना लेख्न सक्छु, बट now katakana गा खाकेमास, I can write katakana as well, the meaning will be same right? अब छ यो के को खान्जी होला हो साथीहरू, मलाई त आएन त हो। ओनेगाइशिमासु, दारेका ओसिएते कुदासाई।はい、ありがとうございます。話しますね。はい、話しますबोल्छु,話せますबोल्न सक्छु। निहोङ्गो हनासु कोतो गा देकिमासु, म जापानिज भाषा बोल्न सक्छु। हेर्नुहोस् त, ओ पार्टिकलले हाइलाइट गरिरहेको थियो। अब ओलाई चेन्ज के छ? गामा छ। निहोङ्गो गा हनासेमास, I can speak Japanese भयो भनेको बुझ्नुभयो त कसरी चेन्ज भएर रहेछ, कस्तो अवस्थामा प्रयोग गरेका रहेछौँ? यहाँसम्म क्लियर हुनुभयो त? क्लियर भएका छ भने जस्ट राइट हाई सेन्सेई भन्ने ल साथीहरू, र केही डाउट भयो भने सोधिहाल्ने है त। अब मैले के भनेको छु, ओ को केसमा गा त भने, अब तपाईँले है त अर्कोमा गएँ ल साथीहरू, यो त बुझ्नुहुन्छ है। योमिमास योमेमास खान्जी ओ योमु कोतोका देखिमास। हेर्नुहोस् त, खान्जी पढ्न सक्छु, खान्जीगा योमेमास, खान्जी पढ्न सक्छु होइन, मिनिङ त उस्तै छ नि राइट? देखिमास र यो फर्ममा के फरक छ? ल अब नवीन सान कलाजी कता कता जानुभयो ल भन्नुहोस् त। अब तपाईँले त कहाँ कहाँ जानुभयो एकचोटि फेरि भन्नुहोस् ल। देखिमास र यो फर्ममा के फरक छ भन्नुभयो। खासै फरक त केही पनि होइन कलासान, फरक यति हो कि तपाईँले त्यो शब्दलाई अलिकति डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गर्नुभयो र कोतोगा डिक्सनरी भर्ब प्लस कोतोगा देखिमासको प्लेन फर्म खानोके फर्म देख्नुभयो, बुझ्नुभयो कलासान? त्यसको भन्दा पनि अलिक फरक तरिका भेट्नुभयो, यति चाहिँ फरक छ। अब प्लेन फर्म प्लस कोतोगा देखिमास N5 level भयो, लेभल अलिकति सानै लेभल छ भन्ने बुझ्यो र अहिले हामीले सिकेको चाहिँ सर्ट फर्ममा फुजिकेमा लग्यौँ। ओके, यति फरक छ है त। साथीहरू यहाँनिर मैले लेखेको खान्जी त बुझिन्छ नि, बुझिन्छ कि बुझिँदैन एकचोटि कमेन्ट बक्समा लेखिहाल्ने है त। बुझेका छौँ? यस, कुनै खान्जीमा केही कन्फ्युजन छ? पूर्वासान लेख्नुपर्छ।
यसको खान्जी पढ्ने तरिका लेख्नुपर्छ भने भनिहाल्नुहोस् है त। पर्छ? कन्फ्युजन गाइस, फुरिगानामा लेख्नुपर्ने कोही हुनुहुन्छ? क्लियर छ नि? मिमासको चाहिँ आउँछ है। मिमासको चाहिँ के गर्ने त हेर्नुहोस् त, मिएमास आफैमा कम्प्लिट भएकोले तपाईँले त्यसलाई चेन्ज गर्नु परेन सुषमा सान, because मिमासको नेचुरल फर्म के देख्नुभयो? मिएमास। अनि अर्को छ, तर यहाँ सुन्नुहोस् ल, मिमास भन्नुभयो नि तपाईँको केसमा ल, एकचोटि मिमास र किकिमास त्यो कुरा पनि आउँछ है समिता सान, thank you so much. अब तपाईँले मिरारे मासमा चेन्ज त हुने नै भयो है, मिरारे मास, र यसलाई हामीले किके मास पनि गर्न सकिन्छ, चेन्ज गर्न मिल्छ है। तर मिएमास आफै नेचुरल केस भयो र किकेमास यो चाहिँ हामीले आफ्नो तरिकाले फोर्स लगाउनु पर्ने भयो। जस्तै एउटा रमाइलो, thank you so much Samita सान, यही कुरामा धेरैजना साथीहरूले डिस्कस के भन्छ कन्फ्युजन हुने पोइन्ट थियो। अरे हरिसान, これはね、これですが、これは時と読みます。OK？これは漢字と読みます。OK？これはね、読むの漢字です。अब क्लियर हुनुभयो?そうですね。ल साथीहरू एकैछिन है त, कति बज्यो अहिले तपाईँहरूको time? It's time is over right? Okay, so don't worry, मैले अहिले सुषमाजीले समिताजीले सोध्नु भएको एउटा इम्पोर्टेन्ट कुरामा गइहालेँ साथीहरू, एकैछिन है त, यसलाई मैले फेरि ब्याक नै गर्न चाहेँ। ल समिताजी सुन्नुहोस् ल, मैले तपाईँलाई ठ्याक्कै भन्नुपर्दा चाहिँ के छ भने नि, यता लेखेँ है साथीहरू, यता याद गर्ने ल, समिताजीले एकदमै राम्रो क्वेसन गर्नुभएको छ, किकिमास। ओके, र नेचुरल केसमा हामी जानेछौँ। ल समिता सर, यदि तपाईँले मिमासलाई मिरारेमासमा चेन्ज गरिदिनु भयो भने यसको अर्थ हुन्छ हेर्न सकिन्छ। ओके, अब यसमा के मासमा चेन्ज गरिदिनु भयो भने यसको अर्थ हुन्छ सुन्न सकिन्छ। ओके, बुझ्नुभयो मैले भन्न खोजेको कुरा? समिताजी अनेक आइसिमास है, तपाईँको रिक्वेस्टमा मैले यो सबैजना साथीहरूको कन्फ्युजन क्लियर गर्दैछु। बुझ्नुभयो? मिएमास देखिन्छ, मिमास हेर्छु हो, तर मिरारेमास भन्नाले हेर्न सकिन्छ। करेक्ट? हेर्नलाई तपाईँले आफ्नो स्रोत साधन जे जे हुन्छ प्रयोग गर्नुपर्ने भयो, मिएमासमा प्रयोग गर्नुपर्ने भएन, राइट? र किकोमास सुनिन्छ, नेचुरली सुन्ने कुरा भयो। अब किकेमास भनेको सुन्नको लागि आफ्नो स्रोत साधन सोर्स फोर्स सबै लगाउनु पर्ने भयो। वाकत्ता बुझ्नुभयो? भोल्युम ठुलो पाऱ्यो भने ठुलो भोल्युम सुन्न सकिन्छ। तपाईँ बन्द कोठामा बस्नुभएको छ, उताको साउन्डले साह्रै डिस्टर्ब गर्छ भने फेरि किकोमासमा जाने भयो। वाकत्ता। अब तपाईँले यहाँनिर एउटा कहिले पनि चेन्ज नहुने एक्सेप्सन केस भनेको के हुन्छ भने नि साथीहरू, कहिले पनि मिए रारे मास चाहिँ कहिले पनि हुँदैन। ओके, हेर्नुहोस् त, यो केस चाहिँ नेभर, कहिले पनि प्रयोग भएर आउँदैन है। र अर्को छ यसमा पनि, ओके, यसमा पनि के हुँदैन भने किको ए रारेमास कहिले पनि हुँदैन। बुझ्नुभयो? यस्तो कन्डिसन नेभर we use. तर यसलाई यता चेन्ज हुने भयो नेचुरली तरिकाले, तर यिनीहरू दुईवटा कन्डिसनहरू भने कहिले पनि आउँदैन। क्लियर हुनुभयो अब? ल कमेन्ट बक्समा लेख्ने ल।
Confuse the now done sensei, thank you. Okay, arigatou gozaimasu। ल साथीहरू, भोलिको क्लास हाम्रो के गर्दैछौँ त, यहीँबाट कन्टिन्यू हुँदैछ। सो के लेख्दै हुनुहुन्छ गणेश शाहले? फर्स्ट ग्रुप उचुरु, ओके सबै आयो नि, ए साउन्डमा लाने, यस मास थप्ने, ओके यति हो। र सेकेन्ड ग्रुपको केसमा थियो कन्फ्युजन लागेको, यो मलाई समिताजीले सोधिरहनु भएको थियो, but I think Samita clear भयो नि, अलरेडी क्लियर होइन त? ल thank you so much. 今日は以上ですね、皆さん。頑張ってください。Thank you. はい。またありがとうございます。はい。じゃあまたね。はい。